वचनमा जानुभन्दा अगाडि परमेश्वरले कसरी यी दिनहरूमा काम गरिराख्नु भएको छ, आमेन। विशेष गरिकन 2014 सालदेखि खासमा मेरो परिवर्तन चाहिँ 2003 सालमा भयो। त्यसपछि 4 र 5 म तालिममा सहभागी भएँ र 6मा मैले एमजे जोसेफ पास्टरज्यूबाट इन्काउन्टर परमेश्वरलाई भेट्ने अवसर पाएँ, जुन चाहिँ मेरो जीवनको एकदमै ट्रान्जिसनको पोइन्ट थियो। अनि जिन्दगीमा के गर्ने कसो गर्ने भनेर दोधारको परिस्थितिमा बाँचिरहँदाखेरि परमेश्वरले 2006मा डाइरेक्टली मसँग बोल्नुभयो। त्यसपछि 2006को अन्त्यतिर मैले हिमाली आशा सेवकाईबाट एउटा ट्रेनिङ लिने अवसर पाएँ, एक महिनाको थियो। अनि त्यो तालिमले झन् धेरै मलाई एकदमै मल हाल्यो। त्यसपछि एउटा लेभलमा पुर्यायो। अनि 2007, 8, 9, 10, 11 सम्म अथवा 10सम्म म मण्डलीको अधीनमा रहेर एल्डरको सेवकाई गर्ने अवसर प्रभुले मलाई दिनुभयो। त्यसपछि म बाइबल स्कुल गएँ र बाइबल स्कुलबाट आइसकेपछि मेरो 2012मा यहाँ देखिराख्नु भएको छ असल प्रभुको छोरीसँग मेरो विवाह भयो। अनि 12को अन्तिममा डिसेम्बर 30मा मेरो विवाह भयो। अनि त्यो ठ्याक्कै डिसेम्बर 30मा हाम्रो विवाह भयो। अनि डिसेम्बर 30मा विवाह भइसकेपछि हामीले 13, 14, 15 लगभग 3 वर्ष नेपाल मेथोडिस्ट थियोलोजिकल सेमिनारीमा मैले सेवकाई गर्ने अवसर पाएँ। त्यसपछि तपाईँहरूको गुरुआमा चाहिँ ग्लोरिया स्कुलमा टिचिङ गर्ने काम गर्नुहुन्थ्यो। त्यसपछि परमेश्वरले दर्शन दिनु भइसकेपछि 2014 8 मार्चमा आएर हाम्रो मण्डली सुरु भयो, जहाँ हाम्रो विश्व भाइ, त्यस पछाडि गएर अरू प्रियहरू, थोरै केही प्रियहरू त्यो मण्डलीमा हुनुहुन्थ्यो। र आज कति कतिजना जोहरूसँग हामीले सुरु गरेका थियौँ त्यो प्रियहरू खासै सुरुमा यहाँ मण्डली सुरु हुँदाखेरि को को हुनुहुन्थ्यो भन्नुहोस् त, हात उठाउनुहोस् त। हाम्रो आइत्य दाई हुनुहुन्थ्यो, अरुण बाबु थियो, हात उठाउनुहोस् त एकचोटि। सोनी बहिनी, विश्व भाइ, सुरुको इनिसियल पिरियडको प्रियहरू उहाँहरू हुनुहुन्थ्यो। अनि हाम्रो मण्डली चाहिँ वास्तवमा हाम्रो मण्डली राख्नुको कारण चाहिँ त्यस्तो धेरै शक्तिशाली अङ्ग्रेजी, कोरियन, इन्डियन, जापानिज बोल्न आउने व्यक्तिहरू त्यो समुदायमा हुनुहुन्थेन। साधारण भर्खर भर्खर लेखपढ गर्ने व्यक्तिहरू त्यस कोठामा हुनुहुन्थ्यो। त्यस पछाडि हामीले त्यो मण्डलीको नाम, यो मण्डलीको नाम हाम्रो मण्डली भनेर राख्यौँ। र आज यो मण्डलीबाट विभिन्न सेवकाईहरू हुँदै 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 गइरहेको छ। म एकदमै टुरिज्मले भरिएको एकदमै धनी राष्ट्रमा थिएँ र माथि करिबन करिबन 31 तलाबाट तल हेर्दै गर्दाखेरि मेरो आँखाबाट बर्र आँसु खसेको थियो। प्रभुले कसरी हाम्रो जीवनबाट सेवकाईलाई विस्तार गर्दै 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 हुनुहुन्छ। How God is great, amen. प्रभु कति भलो हुनुहुन्छ। Our God is so lovely, so graceful. अनि उहाँ धेरै प्रेमिलो हुनुहुन्छ, धेरै अनुग्रही हुनुहुन्छ। आरोह अवरोह, तल माथि, जस्तो सुकै परिस्थितिबाट भएर जाँदाखेरि पनि प्रभुले डोर्याउनुहुन्छ, एउटा लेभलमा पुर्याउनुहुन्छ। त्यो सानो झुन्डबाट सुरु भएको मण्डली आज बढ्दै बढ्दै बढ्दैछ। अनि कतिजना प्रियहरूलाई हामीले चेला निर्माण गऱ्यौँ, प्रभुको वचन सुनायौँ, प्रभुको वचन हेर्न हामीले उहाँहरूलाई डोर्यायौँ। कतिचोटि कुटाइ खायौँ, कतिचोटि हेपाइ खायौँ, कतिचोटि मानिसहरूबाट रिजेक्सनमा पर्नु पर्यो, कतिचोटि अभाव र अनिकालको बाटोबाट भएर जानु पर्यो। अनि के अरे सानो उमेर हुँदाखेरि मैले विश्व भाइको फोटो हेर्दै थिएँ, मैले देखाएको पनि थिएँ, मसँग रहेछ। सानो उमेरमा प्रभुको काम गर्छु भनेर प्रभुले त्यो ठाउँबाट छान्नुभयो। रातभरि कुटाइ खाइयो, नखाना पाइयो, रातभरि कुटाइ खाएको छ, आँखा यत्रो भएको छ, हड्डीको यहाँ ढाडको हड्डी खुस्किएको छ, बाइबल जलाइएको छ, होइन? विश्व भाइ चाहिँ बाहिर हुनुहुन्थ्यो होइन त्यतिखेर, सब जलाइएको छ। हामीलाई बहुत कुटे दोलखामा, गैरीमुदीमा बहुत कुटाइ खाइयो, बाइबल जल्यो, सतावट आयो भयङ्कर। बिहान 3 बजेतिर पुलिस आइपुग्यो। बिहान 5:30 बजेतिर रुँदै रुँदै त्यो गाउँको निम्ति प्रार्थना गर्दै गर्दै आयौँ। पुलिस प्रशासनले त्यहाँको सिडिओ कार्यालयबाट फोन आयो, हजुर माफ गर्नुहोस्, हामी के कारवाही गर्न सक्छौँ, उनीहरूको लागि हामीले के कारवाही गर्नुपर्छ भन्नुहोस्, तपाईँ लेखेर दिनुहोस्, हामी कारवाही गर्छौँ। हामीले भन्यौँ हामी प्रभुको जनहरू हौँ, उनीहरूलाई क्षमा हामीले दिइसकेका छौँ, उनीहरूको केही हानि नोक्सानी नहोस्, प्रभुले उनीहरूलाई आशिष दिउन्। आज त्यो ठाउँमा कतिवटा मण्डली छ भाउ? 3-4वटा मण्डली छ। भिरकोटमा छ, गैरीमुदीमा छ, तल्लो मुदीमा छ, त्यहाँ बोझमा छ। अहिले त्यो पुरै ठाउँमा मण्डली नै मण्डली छ। मेरो प्रियहरू, तपाईँ र मेरो जीवनबाट परमेश्वरले कति ठुलो काम गर्नुहुन्छ। हामी हिम्मत हारेनौँ र थाकेनौँ भने सही समयमा कटनी गर्नेछौँ। मेरो प्रियहरू, मैले भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखि थोरैबाट सुरु भएर प्रभुले डिसेन्ट्रलाइजेसन गरिराख्नु भएको छ, विकेन्द्रीकरण गरिराख्नु भएको छ। ठाउँ ठाउँमा सुसमाचार भइरहेको छ, ठाउँ ठाउँबाट मानिसहरू फर्केर आउँदैछन्, यो घरमा यो परिवारमा मानिसहरू जोडिँदैछन्। अनि तपाईँ र म चाहिँ चान्चुन परमेश्वरको सेवा गर्ने प्रभुको छोराछोरी होइनौँ। हामीले सहँदै गयौँ, हामीहरूले परमेश्वरलाई हेर्दै गयौँ, हामीहरूले हिम्मत हारेनौँ, थाकेनौँ भने हामीहरूको कथा प्रभुले परिवर्तन गर्नुहुन्छ। Our God is our story changer. उहाँ हाम्रो स्टोरी चेन्ज गर्ने प्रभु हुनुहुन्छ। आमेन। स्टोरी मात्रै होइन, स्टोरी पनि चेन्ज गर्नुहुन्छ। हालेलुया। तपाईँले साँच्चै परमेश्वरलाई विश्वास गर्नुभयो भनेदेखि उहाँले तपाईँको स्टोरी चेन्ज गर्न सक्नुहुन्छ। यो त केही पनि होइन, यो त कास्टिङ मात्रै हो। हाम्रो त्यहाँ हल बन्छ, हजारौँ व्हिलचेयरहरू फालिन्छ येशूको नाउँमा, मानिसहरू आउँछन्, निको भएर जान्छन्। मैले रिभाइभल देखेँ आज बिहान पनि। तर जहाँ जहाँ किङडमको कुरा आउँछ, परमेश्वरको राज्यको कुरा आउँछ, त्यहाँनिर हामीसँग भएका सबै थोकभन्दा परमेश्वर बेस्ट हुनुहुन्छ, परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ। मैले कलकलाउँदो उमेरमा, अहिले पनि कलकलाउँदै नै छु, बुढो भइसकेको छैन। हामीसँग जहिले पनि अप्सन हुन्छ मेरो प्रियहरू, मेरो दुखाइ ठुलो कि, मेरो आँसु ठुलो कि, मेरो पीडा ठुलो कि, मेरो शरीरमा लागेको चोट ठुलो कि परमेश्वरको। कहिलेकाहीँ हामी दुःखबाट, कष्टबाट, पीडाबाट भएर जाँदाखेरि हामीलाई हाम्रो कष्ट र पीडा ठुलो लाग्छ। परमेश्वर हराउनु भएको क्या हो, परमेश्वर लुक्नु भयो कि क्या हो जस्तो लाग्छ। कहिलेकाहीँ आगोबाट भएर जाँदा पनि म त्यहाँ हुनेछु, पानीबाट भएर जाँदा पनि म त्यहाँ हुनेछु भनेर प्रभुले भन्नुभएको छ। आमेन। तर कहिलेकाहीँ पानीबाट भएर जाँदाखेरि हामीलाई प्रभु देखिँदैन, पानी देख्छ हामीले। आगोबाट भएर जाँदाखेरि आगोमा परमेश्वर देख्न गाह्रो हुन्छ, राप तातो जलाउने कुरा देख्न सजिलो हुन्छ। र पनि त्यो राप आउँदै गर्दाखेरि, त्यो ताप आउँदै गर्दाखेरि पनि यो कुरो हामी विश्वासीहरूले बिर्सनु हुँदैन। My God is with me, whatever situation I have, कुन जस्तो सुकै परिस्थिति मसँग किन नहोस्, God is with me, मेरो प्रभु मसँग हुनुहुन्छ। आमेन। यो सत्यतालाई शैतानले तुरुन्तै खोसेर लान्छ, तुरुन्तै खोसेर लान्छ, तुरुन्तै तपाईँको र मेरो दृष्टि हटाइदिन्छ, तुरुन्तै तपाईँको र मेरो दृश्य परिवर्तन गरिदिन्छ, थट परिवर्तन गरिदिन्छ, पाइला परिवर्तन गरिदिन्छ, हामीहरूको एक्सनमा परिवर्तन आउन थाल्छ यदि हाम्रो दृष्टि परमेश्वरको वचनमा भएन भनेदेखि। We all are very weakest sinner. हामी कोही पनि गर्व गर्छौँ भने प्रभुमा नै गर्व गर्छौँ। आमेन। हामी कहिल्यै पनि घमण्ड गर्दैनौँ, न हाम्रो रुपैयाँमा घमण्ड गर्छौँ, न हाम्रो पैसामा घमण्ड गर्छौँ, न हाम्रो एजुकेसनमा घमण्ड गर्छौँ, न हाम्रो छोराछोरी श्रीमतीमा घमण्ड गर्छौँ। हामी केही कुरामा घमण्ड गर्दैनौँ।
हामी घमण्ड गर्छौँ भनेदेखि यही कुरामा घमण्ड गर्छौँ, मेरो येशू मसँग हुनुहुन्छ। Amen. His grace is sufficient for me. उहाँको अनुग्रह मेरो लागि पर्याप्त छ। यो सोचमा हामी आउन आवश्यक छ मेरो प्रियहरू, किनकि हामीहरूले कहिलेकाहीँ सोच्छौँ, ओहो मेरो श्रीमानले मलाई माया गरिहाल्नुहुन्छ नि, श्रीमानतिर टक्कै आफ्नो हाम्रो भरोसा अडिन्छ। मेरो श्रीमतीले मलाई माया गरिहाल्नुहुन्छ नि, अनि श्रीमतीतिर भरोसा अडिन्छ। अनि छोराछोरीले मलाई माया गरिहाल्छ नि, छोराछोरीतिर मेरो भरोसा अडिन्छ। वाउ, मेरो छोराले त अहिले 1 लाख कमाउँछ, मलाई के को चिन्ता। मेरो छोरीले 3 लाख कमाउँछ, मलाई के को चिन्ता। मेरो छोरी अहिले अमेरिकामा छ, मलाई के को चिन्ता। मेरो छोरी अहिले जापानमा छ, मलाई के को चिन्ता। कहिलेकाहीँ हाम्रो भरहरू छोराछोरी, हाम्रो आफन्त, हाम्रो परिस्थितिमाथि पर्छ। तर एउटा कुरा, don't forget one thing, एउटा कुरा कहिले पनि नबिर्सिनुहोस् मेरो प्रियहरू, प्रभुलाई कसरी घोडामा ल्याउनुपर्छ राम्रोसँग थाहा छ। प्रभुलाई कसरी नम्र बनाउनुपर्छ उहाँलाई राम्रो थाहा छ। त्यस कारणले गर्दाखेरि प्रभुले हामीलाई नम्र बनाउनुभन्दा अगाडि हामी आफै नै पश्चाताप गरेर प्रभुको अगाडि गएर नम्र हुनु असल छ। किनभने बाटो, सत्य र जीवन येशू मात्रै हुनुहुन्छ। आमेन। एकले अर्काले हेरेर भन्नुहोस्, प्रभुले कथा परिवर्तन गर्नुहुन्छ। अनि त्यो कलकलाउँदो उमेरमा मैले निर्णय गरेको, दुबईको धेरै के अरे अप्सन थियो। दुबईमा गयो भने यति पैसा कमाइन्छ, कतारमा गयो भने यति पैसा कमाइन्छ, मलेसियामा गयो भने यति पैसा कमाइन्छ। त्यतिखेर मैले निर्णय गरेको कुरा यही हो, प्रभु म तपाईँको पछि लाग्छु, कहिले पनि पछाडि फर्किन्न। यो निर्णय गरिसकेपछि के के आयो थाहा छ? अभाव आयो, रिजेक्सन आयो साथीहरूबाट। अस्ति तपाईँहरूमा आएको होइन, एउटा मेरो साथीसँग पुरा ऊ बियर खाइरहेको थियो, झ्याप थियो। भाइहरूले चाहिँ दाइ भनेर उठ्यो, बियर लुकायो। तर मेरो साथीहरू चाहिँ के गर्दैछ, जा जा नबोल, जा गो, मैले रक्सी खाएको छु, जे नि हुनसक्छ यहाँ, जा भनेको कि होइन। साथी किन मलाई त्यस्तो घृणा गरेको, म क्रिस्चियन भए भनेर, मैले उनीहरूसँग समय बिताइनँ भनेर, म उनीहरूसँग खाइनँ भनेर। त्यतिखेर मलाई लाग्थ्यो म येशूको पछि लाग्यो भनेदेखि मेरो साथीहरूलाई कसले वास्ता गर्छ होला, मेरो साथीहरू के हुन्छन् होला। अहिले मेरो साथीहरू बोल्दैनन्, बोल्दैनन्। तपाईँको बोल्छन्? बोल्दैनन्, हेर्छन्। तर त्यतिखेरको निर्णयले आज हेर्नुहोस्, पैसा कमाउनुको लागि होइन, सेवकाईको निम्ति कति कतिचोटि प्रभुले ती देशहरूमा लानुभयो। हामी हिम्मत हारेनौँ, थाकेनौँ भनेदेखि सही समयमा कटनी गर्नेछौँ। म यति बताउन चाहन्छु, तपाईँ अहिले जान सक्नुहुन्न होला, तर तपाईँले आफ्नो नानीहरूको शिरमाथि हात राखेर नानीहरूको निम्ति प्रार्थना गर्नुहोस्। तपाईँ जहाँ पुग्न सक्नुहुन्न त्यहाँ नानीहरू पुग्न सक्छ। तपाईँलाई पनि परमेश्वरले त्यो दिनहरू फर्काउनुहुन्छ, ऋतुहरू फर्काउनुहुन्छ। मात्र यही हो कि सधैँभरि उहाँमा रहनुपर्छ। मेरो पास्ट प्रभुले परिवर्तन गर्नुहुन्छ र मेरो फ्युचर प्रभुलाई थाहा छ। आमेन। कतिजना विश्वास गर्नुहुन्छ our God is faithful? यस्तो हात हल्लाइदिनुहोस् न प्रभुलाई। आमेन। हालेलुया। सबै भर्स नम्बर 7। अनि ठुलो स्वरले चिच्याएर त्यसले भन्यो, हे सर्वोच्च परमेश्वरका पुत्र येशू, तपाईँको मसँग के सरोकार? म परमेश्वरमा शपथ खाएर तपाईँलाई बिन्ती गर्छु कि मलाई दुःख नदिनुहोस्, किनकि उहाँले त्यसलाई भन्नुभएको थियो, ए अशुद्ध आत्मा त्यस मानिसबाट निस्की आइज। अब एउटा सिनारियो हेर्नुहोस् है, एउटा पिक्चर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। येशू पारीपट्टि जानुभयो। पहिला वारीपट्टि हुनुहुन्थ्यो, येशू पारीपट्टि जानुभयो। पारीपट्टि एउटा मुलुक, एउटा गाउँ, एउटा सहर थियो। त्यहाँ डुङ्गाबाट बाहिर निस्किने बित्तिकै, भन्नुहोस् निस्किने बित्तिकै, आमेन, निस्किने बित्तिकै चिहानबाट अशुद्ध आत्मा लागेको एकजना मानिसले उहाँलाई भेट्यो। डुङ्गा कम्फर्ट थियो, डुङ्गामा सन्नाटा थियो।
डुङ्गा शान्त थियो। डुङ्गामा येशूसँग चेलाहरू थिए। डुङ्गा कम्फर्ट जोनमा थियो। तर त्यो कम्फर्ट जोनबाट येशू बाहिर तल निस्किने बित्तिकै एकजना व्यक्तिले उहाँलाई भेट्यो। अनि त्यो व्यक्ति कस्तो अवस्थामा थियो भनेदेखि 3 पदमा तपाईँले देख्न सक्नुहुन्छ, त्यो चिहानहरू हुँदो बस्थ्यो। यो व्यक्तिको वासस्थानै चिहान हुँदो भनेको एउटा मात्रै चिहानमा होइन, आज एउटाको चिहानमा, भोलि अर्को सम्प्रदायको चिहानमा, आज एउटा डाँडामा, भोलि अर्को डाँडामा। मैले दोलखामा देखेको डाँडामा कोही पनि नभएको ठाउँमा चिहान हुन्छ होइन, गाउँमा चिहान डाँडा भन्छ त्यसलाई, हो कि होइन? त्यो चिहान डाँडा सुनसान हुन्छ। दिउँसो पनि मान्छेले गऱ्यो भने मुटुको ढ्याङ्ग्रो हुन्छ नि, यति साह्रो ढकढकिन्छ कि हाम्रो अरुण भाइले बजाएको ड्रमभन्दा नि खतरा ढकढकिन्छ। तर यो मान्छेको लाइफ स्टाइल चिहानमा बस्ने टाइपको। ऊ चिहानमै बस्थ्यो, चिहानमै सुत्थ्यो, चिहानमै रुन्थ्यो होला, चिहानमै दुःख हुन्थ्यो होला उसलाई। ऊ चिहान हुँदै बसिरहन्थ्यो, उसको लाइफ स्टाइल नै चिहान थियो। कसैले पनि त्यसलाई साङ्लाले समेत बाँध्न सक्दैन थियो, कुनै पनि साङ्लाले समेत उसलाई बन्धनमा राख्न सक्थेन, चुराइहाल्थ्यो, छिनाइहाल्थ्यो। भनेपछि ऊ भित्रको शक्ति चाहिँ कति शक्तिशाली थियो होला भन्नुहोस् त। ऊ भित्र जुन शक्तिले काम गरिरहेको थियो, अनि त्यो शक्ति चाहिँ कति प्रबल थियो होला, चिहानमा राख्न सक्ने शक्ति। चिहानमा बस्न सक्ने दुई प्रकारको, एउटा दुष्ट आत्मा लागेको मान्छे अनि अर्को रक्सी खाएको मान्छे। यहाँ एउटा यस्तो शक्ति थियो, त्यो शक्तिले उसलाई चिहानमा राख्न सक्थ्यो, त्यो शक्तिले उसलाई बन्धनबाट आजाद गर्न सक्थ्यो। दुष्ट आत्मा लागेको मान्छेलाई तपाईँ, दुष्ट आत्मा लागेको मान्छेलाई नि अमूल्य समाउनु गयो भने त उसलाई सल्लाहकारी पुर्याइन्छ। दुष्ट आत्मा लागेको मान्छेले सक्थेन कसैले बाँध्नको लागि, कसैले बाँध्न सक्थेन, किनकि धेरैपल्ट नेल र साङ्लाहरूले बाँधिएको थियो र पनि त्यसले साङ्लाहरू टुक्रा टुक्रा पारी छिनाल्थ्यो। कुनै मानिसले पनि त्यसलाई वशमा पार्न सकेको थिएन। त्यो रात र दिन चाहिँ सधैँ चिहानहरू डाँडाहरूमा कराउँदै आफैले आफैलाई ढुङ्गाले काट्दै हिँड्थ्यो। एकछिन तपाईँ आफै विचार गर्नुहोस् त, एकछिन तपाईँ विचार गर्नुहोस् है प्रियहरू, चर्च कमन। तपाईँ अहिले यति राम्रो सिटमा बस्दै हुनुहुन्छ, एसी छ, स्क्रिन पनि छ, पास्टरले अगाडिबाट प्रचार गरिराख्नु भएको छ, कोयर छ। एकछिन तपाईँ विचार गर्नुहोस्, तपाईँको छोराछोरी मध्ये एकजना दिनदिनै चिथोर्दै कोपर्दै डाँडा डाँडामा चियानमा सुत्दैछ भनेदेखि तपाईँलाई निन्द्रा लाग्छ? तपाईँ मिठोसँग सुत्न सक्नुहुन्छ? मिठोसँग खान सक्नुहुन्छ? खालि यो छोराको अवस्था मात्रै होइन, यो छोराको परिवारको अवस्था कस्तो थियो होला, कतिसम्म पीडाबाट भएर गइराखेको थियो होला। छोरी 8 बजी घरमा नआउँदाखेरि पनि कति मुटुमा ढ्याङ्ग्रो ठोक्छ हो कि होइन? कमला ठोक्छ कि ठोक्दैन? ठोक्छ होइन? कहाँ गयो होला, के खायो होला, लौ न केही पो भयो कि। तर कति वर्ष भइसकेको थियो यो केटो घरमा नआएको, कति क्रिसमस गयो त्यो बाउआमाको खल्लो भयो, कति बर्थडे, कति सेलिब्रेसनहरू विदाउट सन बिताउनु पर्यो, कति आँखाबाट आँसु निस्किन्थ्यो होला, त्यो आमा कति रुन्थिन् होला घरमा बसेर। टोलमा गाउँमा मानिसहरूले यसरी चिन्थे, ए त्यो चिहानमा आफैले आफूलाई काट्दै चिथर्दै अरूलाई ढुङ्गाले हानेर हिँड्ने छोराको बाउ होइन, उतै हो घर। कलङ्कित थियो, इज्जत थिएन कुनै, रिजेक्टेड। कथा एकदमै डरलाग्दो थियो मेरो प्रियहरू, सुन्दर थिएन, वाउ थिएन।
एकदमै डरलाग्दो परिस्थितिमा बसिरहेको बेलामा येशूलाई टाढैबाट देख्यो। 6 पदले भन्छ, तब दौडेर आयो र उहाँलाई दण्डवत गर्यो अनि ठुलो स्वरले चिच्याएर त्यसले भन्यो, हे सर्वोच्च परमेश्वरका पुत्र येशू, तपाईँको मसँग के सरोकार? म परमेश्वरमा शपथ खाएर तपाईँलाई बिन्ती गर्दछु कि मलाई दुःख नदिनुहोस्। वास्तवमा त्यो केटाले बोलेको होइन, त्यो भित्र भएको स्पिरिटले बोल्दैछ, भित्र भएको आत्माले बोल्दैछ। आत्माले पनि सर्वशक्तिमान परमेश्वरको नाम लिँदैछ। त्यहाँभित्र भएको दुष्ट आत्मालाई पनि थाहा छ परमेश्वरको हैसियत के हो, परमेश्वरको पोजिसन के हो, परमेश्वरले के गर्न सक्नुहुन्छ, कति गर्न सक्नुहुन्छ, कसरी छुटकारा दिन सक्नुहुन्छ। त्यो शैतानलाई तपाईँलाई र मलाई भन्दा बढी थाहा छ। मानिसको पुत्र हराएकाहरूलाई खोज्नलाई आयो, सेवा पाउनलाई होइन, सेवा दिनलाई आयो। आमेन, आमेन। हराएकाहरूलाई खोज्न आयो। अनि येशूलाई थाहा थियो त्यो व्यक्ति कस्तो अवस्थामा छ भनेर। येशूलाई थाहा थियो त्यो व्यक्ति कस्तो परिस्थितिमा छ भनेर। येशू डुङ्गाबाट ओर्लिने बित्तिकै अमेरिकानो खान जानु भएन, डुङ्गाबाट ओर्लिने बित्तिकै क्यापुचिनोमा बोल्नु भएन, डुङ्गाबाट ओर्लिने बित्तिकै मोमो फ्याक्ट्रीमा गएर मोमो खान थाल्नु भएन, बोमा जानु भएन। डुङ्गाबाट ओर्लिने बित्तिकै चिथर्दै गरेको, कोपर्दै गरेको, कमजोर, साङ्लाले बाँध्न नसक्ने रिजेक्टेडसँग कुरा गर्नुभयो। आज तपाईँ र म पनि चर्चबाट बाहिर जाने बित्तिकै होइन, चर्चबाट बाहिर जाने बित्तिकै धेरै बन्धनमा परेकाहरूलाई तपाईँले भेट्नु आवश्यक छ, रिजेक्टेडहरूलाई भेट्नु आवश्यक छ, चोट लागेका। हामी येशूको जस्तो मन ममा पनि होस्, येशूको जस्तो मन तपाईँहरूसँग होस् भनेर प्रार्थना मात्रै गर्ने होइन, येशूको मन तपाईँले मानिसहरूको अगाडि देखाउने हो। आमेन। र तयार हुनुहुन्छ? हालेलुया। येशूले के गर्नुभयो? येशूले केही बोल्नु भएन। जे जे बोल्यो त्यो दुष्ट आत्माले बोल्यो। के के भनेको छ दुष्ट आत्माले? हेर्नुहोस्, दुष्ट आत्मालाई पनि थाहा छ। कहिलेकाहीँ हामीलाई थाहा हुँदैन, हो दुष्ट आत्मालाई त्योभन्दा बढी थाहा छ। के के भन्यो भन्नुहोस् त, पढ्नुहोस् त, पढ्नुहोस् न के के भन्यो छ त ठुल्ठुलो अक्षरमा। हे सर्वोच्च परमेश्वरका पुत्र, तपाईँको मसँग के सरोकार? म परमेश्वरमा शपथ खाएर भन्छु रे। ल अझै बाइबलले भन्छ शपथ नखाऊ भन्छ कि भन्दैन? तर यसले उल्टो गर्दैछ, म शपथ खाएर भन्छु। कतिजनाले भन्छ नि विश्वासीहरूले, बाइबल साक्षी छ, मैले झुटो बोले होइन। त्यो त जहिल्यै छ, तिमीले भनिन्छ नभनिन्छ। अनि कतिजनाले भन्छ फेरि आत्मिकी देखाउनलाई प्रभु साक्षी हुनुहुन्छ, प्रभुको उपस्थितिमै म बोल्दैछु, मैले यस्तो भने होइन भन्छ। शैतानले पनि त्यही भन्दैछ, तर बिना कारण शपथ नखानु भनेर बाइबलले भन्छ कि भन्दैन? तर यहाँ के भन्छ, सर्वशक्तिमान परमेश्वरको म शपथ खाएर भन्छु। आमामा कति स्पिरिचुअल देखिएको शैतान। उहाँले त्यसलाई भन्नुभयो, ए अशुद्ध आत्मा, त्यस मानिसबाट निस्की आइज। हेर्नुहोस्, ए शुद्ध आत्मा भन्नु भएन परमेश्वरले, तर उसको मुखबाट के निस्किँदैछ? परमेश्वर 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 निस्किँदैछ। तर प्रभुले चाहिँ ए अशुद्ध, ए अशुद्ध, अशुद्ध भन्दै हुनुहुन्छ। अनि उहाँले त्यसलाई भन्नुभयो, तेरो नाउँ के हो? त्यसले उहाँलाई भन्यो, मेरो नाउँ त फौज हो, किनकि हामी धेरै छौँ। ती भूत आत्माहरूलाई त्यस इलाका बाहिर ननिकालिदिनुहोस् भनी त्यसले उहाँलाई आग्रहपूर्वक बिन्ती गर्यो। त्यहाँ नजिकैको डाँडामा सुँगुरहरूको एक ठुलो बगाल चरिरहेको थियो। ती भूत आत्माहरूले यसो भनी उहाँलाई बिन्ती गरे, हामीलाई सुँगुरहरू कहाँ जान दिनुहोस् र हामी तीभित्र पस्छौँ। तब उहाँले तिनीहरूलाई अनुमति दिनुभयो र अशुद्ध आत्माहरू बाहिर निस्किएर सुँगुरहरूभित्र पसे अनि करिब 2000 सुँगुरहरूको त्यो बगाल भिरालोबाट समुद्रतिर हुर्रिँदै गएर समुद्रमा डुबेर मरे। सबै डुबेर मरे। ती सुँगुर चराउनेहरू भागे र सहर र गाउँ गाउँमा खबर दिए र के भएको हो सो हेरेर मानिसहरू कहाँ आए, मानिसहरू त्यहाँ आए। तब तिनीहरू येशू कहाँ आए र देखे कि त्यो भूत लागेको मानिस ठिक मनको भएर लुगा लाई बसिरहेको थियो। त्यो देखेर तिनीहरू डराए। आमेन। अनि जसले यो देखेका थिए तिनीहरूले भूत लागेको मानिस र सुँगुरहरूलाई के भएको सो सबै बताइदिए। अनि तिनीहरूले तिनीहरूको इलाकाबाट गइहाल्नुहोस् भनी मानिसहरूले येशूलाई बिन्ती गर्न लागे। उहाँ डुङ्गामा पस्न लाग्नुहुँदा त्यो भूत लागेको मानिसले उहाँसँग रहनलाई बिन्ती गर्यो, तर उहाँले त्यसलाई अनुमति दिनु भएन। तर त्यसलाई भन्नुभयो, तिमी आफ्नो घरमा गएर तिम्रा मित्रहरूलाई प्रभुले तिम्रो निम्ति गर्नुभएको महान काम र तिमीलाई देखाउनु भएको ठुलो दयाको वर्णन गरिदेऊ। अनि त्यो मानिस हिँडिहाल्यो र येशूले त्यसको निम्ति कति ठुलो काम गरिदिनु भएको थियो सो डेकापोलिसभरि प्रचार गर्न लाग्यो र सबै मानिसहरूले अचम्म माने। आमेन, आमेन। अब हेर्नुहोस् मेरो प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, हेर्नुहोस् ध्यानसँग। एउटा दुष्ट आत्मा लागेको मानिस, एउटा कष्टित र पीडित मानिस, एउटा आशा नभएको मानिसबाट परमेश्वरको काम कति शक्तिशाली रूपमा भएको छ। अब मानिसहरूले के भन्दैछन् थाहा छ? तपाईँ यो गाउँबाट हटेर जानुहोस्, निस्किहाल्नुहोस्, यहाँ नबस्नुहोस्। किन? किनकि त्यहाँ अझै गाईहरू पनि थियो, गोरुहरू पनि थियो, कुखुराहरू पनि थियो। अझै येशू बस्नुभयो र यो भूत लागेको मान्छेलाई मात्र होइन, अर्को भूत लागेको मान्छेलाई पनि देख्नुभयो भनेदेखि यो गाउँमा न त गोरु भेटिन्छन्, न त गाई भेटिन्छन्, न त बाख्रा भेटिन्छन्, न त कुनै कुखुरा भेटिन्छन्, तपाईँ गइहाल्नुहोस्। एउटा भूतले त 2000 सुँगुर खोलामा समुद्रमा लग्यो भनेदेखि अर्को भूतले कति गाई लाने हो, कति भैँसी लाने हो, कति गोरु लाने हो। मानिसहरू छक्क परे। मानिसहरूलाई सेक्रिफाइसको केही पनि मन भएन। मानिसहरू डराए। मानिसहरूलाई आफ्नो छोरा मरे मरोस्, तर गाई चाहिँ बाँकी होस्। तर पछि तपाईँले थाहा पाउनुहुन्छ, त्यहाँ पढ्दै जानुभयो भनेदेखि गुरुज्यू हाम्रो घरमा आइदिनुहोस्, बरु होस् मेरो गाई गोरु भेडा बाख्रा सबै सकोस्, तर मेरो छोराछोरी बाँचोस्। आमेन। अनि यो केटो यहाँ आउनु त, यो केटो कस्तो मनमा बसिरहेको थियो? ठिक मनमा, बेठिक थियो। अब यो येशू ख्रीष्टसँग यो व्यक्तिको मुलाकात भइसकेपछि, येशूसँग भेट भइसकेपछि यो केटो ठिक मनको भयो। पहिला ठिक मनको थिएन, उसबाट आत्माहरू निस्किसकेपछि यो व्यक्ति ठिक मनको भएर बसिरहेको थियो। सारा मानिसहरू डराए रे। ठिक मनको हुँदाखेरि डराउनु पर्छ र? त्यहाँ लेखेको छ। बरु ठिक मनको हुँदाखेरि त मानिस खुसी हुनुपर्ने होइन, सेलिब्रेसन गर्नुपर्ने होइन। ठिक मनको हुँदाखेरि डराए, किन? मेरो छोरो पनि ठिक भयो भनेदेखि मेरो बाख्रा सिद्धिन्छ, मेरो गोरु सिद्धिन्छ, मेरो भैँसी सिद्धिन्छ, सबै कुरा सिद्धिन्छ। आज मानिसलाई छोराछोरी जस्तो होस् मतलब छैन, सम्पत्ति हुनु पर्यो। जो जहाँ जहाँ होस् मतलब छैन, सम्पत्ति हुनु पर्यो। मेरो भाइको मन दुखोस् कि नदुखोस् मतलब छैन, 4 इन्चको लागि मैले खुकुरी लिएर बस्ने हो, हो कि होइन? बरु यो जाग होस्, जग्गा गए जाओस्, मेरो भाइ मेरो भन्दैन मान्छेले।
अरू मान्छेहरूले त्यस्तै गर्यो, तर डराए मानिसहरू। यो निको भएर डराएको होइन कि उनीहरूको पनि सुँगुरहरू खस्ला भनेर डराएको, उनीहरूको पनि सम्पत्ति सिद्धेला भनेर डराएको। तर यो केटालाई के भन्नुभयो प्रभुले? तिमी मसँग आउने इच्छा गर्दैछौ, मसँग नआऊ, नआऊ। एक्लै अर्कालाई हेरेर भन्नुहोस्, मसँग नआऊ, नआऊ भन्नुहोस् न, नआऊ। कति नै आएको जस्तो, मसँग नआऊ। तर तिम्रो जीवनमा के भयो? तिमीले आफ्नो परिवारमा गएर बताइदेऊ। ल परिवार यहाँ आउनुहोस् त दुईजना, आमा र श्रीमती, के अरे आमा र श्रीमान बसिराखेका छन् उनीहरू। श्रीमान श्रीमती बसिरहनु भएको छ, यहाँ बस्नुहोस् त दुईजना। छोरा आयो ठिक भएर, ठिक मनको भएर, यसरी तलबाट छोरा आयो ठिक मनको भएर, हेर्नुहोस् त कपाल सपाल काटेर हुडी लाएर ठिक मनको भएर आयो। अब छोरा आउँदैछ, आमा र बुवाको मनमा ढाङ्ग्रो ठोक्दैछ। लास्ट मन्थ आएको थियो, टिभी फुटाएर गएको थियो, अब अहिले के गर्ने हो, हो कि होइन? त्यो त फुटाउने चिथोर्ने त थियो त्यो पहिला। अनि श्रीमानले भनिदिन्छ श्रीमतीलाई, ए बुढी जा त्यो बाख्राको खोर थुनिहाल, त्यो पैसा 2-4 रुपियाँ थियो त्यो भित्र लुकाइहाल, मोबाइल खै तेरो यहाँ दिइहाल, म यहाँ खल्तीमा हाल्छु, किनभने आज पनि यसले के गर्नेवाला छ। तर छोरा आयो ठिक मनको भएर घुँडा टेक्यो। अनि छोराले भन्दैछ, बाबा, हात जोडेर, बाबा क्षमा गर्नुहोस्, मैले आज जसलाई भेटेको छु उहाँ शक्तिशाली हुनुहुँदो रहेछ। उहाँले म भित्र भएको दुष्ट कुराहरू सबै निकाल्नुभयो। म मेरो लागि रातभरि डुङ्गा तरेर छालहरू सहेर येशू आउनु भएको रहेछ। म भित्र त यति धेरै अशुद्ध आत्मा रहेछन्, सबै ठिक भयो, म ठिक भएँ, अब म तपाईँलाई सेवा गर्छु। मैले तपाईँलाई कति दुःख दिएँ होला, कति तपाईँलाई रुवाएँ होला, आमा बुवा मलाई क्षमा गर्नुहोस्। अब बाउ छोराको भेट भएको छ, अँगाले मार्नुहोस् त। आमेन। प्रभुको इन्ट्रीले हाम्रो कथा परिवर्तन हुन्छ, हाम्रो इतिहास बदलिन्छ, हामीहरूको डेस्टिनी चेन्ज हुन्छ। आमेन। एकजनाको मन परिवर्तनले परिवारमा सुख आउँछ, गाउँमा सुख आउँछ, ओ मण्डलीमा सुख आउँछ, ओ यो राष्ट्रमा सुख आउँछ। हालेलुया। त्यस कारणले गर्दाखेरि मेरो प्रियहरू, हामी हरेकजनाको मन परिवर्तन हुनु आवश्यक छ। मन ठिक हुनु आवश्यक छ। यो ठिक छ, यो गाला ठिक छ, खुट्टा ठिक छ, र पनि मनमा चाहिँ कपट छ भनेदेखि प्रभुलाई त्यो मन पर्दैन। प्रभुले मनलाई मन पराउनुहुन्छ। आमेन। मन सफा हुनुपर्छ। अनि सफा मन भनेको के हो? सफा मन भएर फेरि चियानमा गएर बस्ने मन होइन। निको भए मलाई चियानमा सुत्ने ह्याबिट छ, म फेरि चियानमै गएर बस्छु। न, बाइबलमा के लेखेको छ? ऊ निको भयो अनि उसले आफ्नो हृदयमा केही पनि राखेन, खाली देख्यो, खाली राख्यो। शैतान यस्तो आयो, ए खाली रहेछ, साथीहरू बोलाउँछु भनेर साथीहरू बोलाएर आएर त्यो बस्यो। अनि यो केटाको पहिलाको दशाभन्दा पछिको दशा झन् भयानक भयो भनेर लेखेको छ। तपाईँको र मेरो जीवनबाट प्रभुले नराम्रो कुरा निकालिदिनु भएको छ, बन्धनहरू फुकालिदिनु भएको छ, चोटहरू निको पारिदिनु भएको छ। आमेन। अब हाम्रो हृदय सफा भएको छ, हामीले के राख्नुपर्छ? परमेश्वरको वचन, प्रार्थना, क्षमा। कतिजनाले बुवालाई क्षमा दिनु सक्नु भएको छैन, दिनुहोस् क्षमा। दाइलाई क्षमा दिनु सक्नु भएको छैन, दिनुहोस्। श्रीमानलाई क्षमा दिनु सक्नु भएको छैन, दिनुहोस्। श्रीमतीलाई दिनु सक्नु भएको छैन, दिनुहोस्। किनकि यो मन चाहिँ ठिक हुन आवश्यक छ। मन ठिक भएन भने हुँदैन मेरो प्रियहरू। तपाईँ जुनसुकै समय पनि लड्न सक्नुहुन्छ, जुनसुकै समय पनि चिप्लिन सक्नुहुन्छ। तर बाइबलले भन्छ फिलिपीको पुस्तक 2:5 तिमीहरूमा यस्तो मन होस् जुन मन ख्रीष्ट येशूमा पनि थियो। आमेन।
मानिसहरूले क्रुसमा टाँग्दै थियो, God bless you, hallelujah, hallelujah, hallelujah. हामीलाई कति मन दुख्यो हाम्रो पहिलाको पिस होम भत्काउँदाखेरि। म त एकचोटि पनि गएन, मैले भने नि 13 पाइला गएँ, फनक्क फर्केँ, गाडी लिएर गएँ काठमाडौँ। सकेन म जानलाई। तर तपाईँलाई थाहा छ, घर भत्के पनि दर्शन भत्केको छैन। मानिसहरूले कुर्ची खोज्न सक्छ तर पोजिसन खोज्नु सक्दैन, कुर्ची खोज्न सक्छ तर अभिषेक खोज्नु सक्दैन। हालेलुया। मन फर्काएर निको भएर चियानतिर जाने होइन, निको भएर पिता कहाँ जाने हो। अनि के भयो? बाउ छोराको भेट भएको छ। वर्षौँदेखि छोरा टाढा भएको थियो, यो बाउको कोट आज कोट लाए जस्तो भएको छ। हृदय बहुत आनन्दित छ, खुसी छ। अँगालो मार्नुहोस् फेरि एकचोटि। अब के गर्दैछ छोरा मदन? छोरा मदन ठिक भएको छ। आमेन। भन्नुहोस्, मदनको जीवन परिवर्तन भएको छ, मदनको भविष्य परिवर्तन भएको छ। अब यो मदनको विवाह हुन्छ, यो मदनको घरमा छोराछोरी पनि हुन्छ। आमेन। अब मदनको जीवन परिवर्तन भयो। अनि यो मदनले भन्छ, बाबा प्रभुले भन्नुभएको तिम्रो मित्रहरूलाई पनि सुनाऊ, तिम्रो घर र तिम्रो मित्रहरूलाई सुनाऊ, तर यतिले मात्रै पुग्दैन, म त अब चुप लाएर बस्नै सक्दिनँ, म त गाउँ गाउँ सहर सहर जान्छु सुसमाचार सुनाउनको लागि। आमेन। त्यसपछि छोरा जाने र भन्छ बाउले, होइन बुवा जाने नै हो, आज थुप्रै छोराहरू म जस्तै बन्धनमा छन्, तपाईँलाई कति पीडा भयो होला नि म बन्धनमा हुँदा, म चिहान हुँदो घुम्दै हिँड्दाखेरि कति बदनाम भयो होला नि तपाईँलाई, यस्तो भएको छ। अब के भएको छ? आमालाई भन्नु, आमासँग कुरा गर्नु, आमा तिमी यहाँ सङ्गति गर्दै गर, तिमी यहाँ सङ्गति गर्दै गर। ए बाबु चेयर लिएर आऊ, चेयर लिएर आउनु त, एउटा चेयर लिएर आउनु त, अर्को चेयर पनि लिएर आऊ। तिमी यहाँ खुट्टा यहाँ राख्ने एउटा, यहाँ बस्नु, यहाँ बस्नु, यहाँ बस्नु। आमा तिमी यहाँ सङ्गति गर्दै गर, यहाँ बस्नु, एउटा खुट्टा यहाँ राख्नु, हो। आमा तिमी यहाँ बस्दै गर्नु, आमालाई भन्नु, आमा यहाँ बस्दै गर्नु, सङ्गति गर्नु। अब मदन कहाँ जाँदैछ? मदन मामा घर जाँदैछ, बुवालाई लिएर जाउँ ससुराली। ससुराली जाँदैछ छोरालाई लिएर। ससुराली जाँदाखेरि आमाको भाइ के गर्दैछ भन्नुहोस् त, यता आउनुहोस्। आमाको भाइलाई लास्ट टाइम आउँदाखेरि मदनले के गरेको थियो? खुट्टा भाँच्दै थियो, होइन? मामाको के भएको थियो? खुट्टा भाँच्दै थियो। कसले? हजुर, मदनले। अब यो मदन भेनालाई लिएर आउँदैछ, कसले थाहा पायो? मामाले थाहा पायो, सालोले थाहा पायो। एकछिन बस्नु उता, उता बस्नु। आउँदैछ, आइपुगेको छैन। अनि मामाले के भन्दैछ? बुढी खुकुरी निकाल, तँलाई म काटिदिन्छु। श्रीमतीलाई मामाले खुकुरी माग्दैछ, किन? लास्ट टाइम आउँदाखेरि मदनले खुट्टा भाँचेर गएको, अहिलेसम्म हिँड्न सकेको छैन। अब यसपालि आए के के भाँचेर जाने हो, त्यो कस्तो छ मलाई थाहा छ। बल्ल बल्ल एउटा भान्जा पाएको, त्यही पनि खुट्टा भाँचेर जाने। त्यसलाई भान्जा पनि भन्नु मिल्दैन, त्यसले भाँचेर जान्छ। त्यस्तो भन्दै थियो। यहाँ आउनुहोस्। फेरि आएर घुँडा टेकेर मामालाई भन्दैछ, मामा क्षमा गर्नु, मैले तपाईँलाई रुवाएँ, मैले तपाईँलाई दुःख दिएँ, मैले तपाईँको यस्तो हालत गरेँ, तर अब म पहिलाको मदन होइन, अब म परिवर्तन भइसकेको मदन, मेरो हृदय परिवर्तन भएको छ, मैले मेरो मन प्रभुले ठिक पारिदिनु भएको छ। अब मैले जुन येशूलाई भेटेको छु त्यो येशूको बारेमा तपाईँलाई पनि सुनाउन चाहन्छु। उहाँ जीवित परमेश्वरको पुत्र ख्रिस्ट येशू हुनुहुन्छ। उहाँमा मात्रै बाटो, उहाँ मात्रै जीवन छ, उहाँ मात्रै बाटो, सत्य र जीवन उहाँ नै हुनुहुन्छ। उहाँले तपाईँको अवस्थालाई ठिक पार्नुहुन्छ, मेरो हृदयलाई ठिक पार्नुहोस्। अब के गर्दैछ? अब मामाले भान्जालाई भइगयो नि त, भइगयो ल, अब मामा र भान्जाको मिलाप भएको छ। आमेन। हेर्नुहोस्, एकजनाको मन परिवर्तनको कारणले मामा र भान्जाको पनि मिलाप भएको छ। आमेन। त्यसो गर्दा गर्दै अब मामाले के गर्दैछन्, ठिक छ म यहाँ सङ्गति गर्दै गर्छु, मेरो सालो पनि खत्तम छ, त्यहाँ गएर तपाईँको माइजूसँग गएर त्यो सालोलाई पनि सुसमाचार सुनाउनु। गर्दा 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 पुरा डेकापोलिस सहरभरि प्रभुको काम भएको छ। डेका भनेको चाहिँ ग्रिकमा 10, पोलिस भनेको सिटिज, नगरहरू, 10वटा नगरमा प्रभुको काम भएको छ। आमेन। अनि यो मदनले विभिन्न ठाउँमा गएर सुसमाचारको काम सुनाउँदै, येशू ख्रीष्टको बारेमा बताउँदै, मन भाँचिएकाहरूको मनलाई ख्रीष्टको सुसमाचारले टाल्दै, निराश भएका मानिसहरूलाई, आशाविहीन मानिसहरूलाई अँगालो मार्दै यो मदन आफ्नो बुवासँग हिँड्दै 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 आयो। अनि पछि घरमा आएर भन्दैछ, बुवा आमा, हाम्रो जीवनबाट परमेश्वरले 10वटा सहरमा सुसमाचारको काम गर्नुभयो। यतिले मात्रै पुग्दैन, अब जीवन उपरान्त नमरुन्जेलसम्म 10वटा मात्रै होइन, हजारवटा सहरले हाम्रो जीवनबाट सुसमाचार पाउनुपर्छ। यो मदनले PhD गरेको थियो, यो मदन बाइबल स्कुल गएको थियो, यो मदन 10 महिने 3 महिने 1 वर्ष टिचिङमा गयो, यो मदन रिफर्मको थियो, यो मदन मेथोडिस्टको थियो। जुन छुटकारा प्रभुले दिनुभयो त्यो छुटकाराको बारेमा यो मदनले प्रचार गर्दै गयो, प्रचार गर्दै गयो। अनि त्यो ठाउँमा सेवकाई बढेको छ मेरो प्रिय। आमेन। अनि अन्तिममा म तपाईँहरूलाई बताउन चाहन्छु, तपाईँको जीवनमा पनि विभिन्न प्रकारको बन्धनहरू थियो, मेरो जीवनमा पनि थियो। प्रभु येशू आउनुभयो, तपाईँको र मेरो इतिहास परिवर्तन गर्नुभयो, बन्धनहरू टुक्रा टुक्रा पार्नुभयो, हामी भित्रबाट फोहोर कुराहरू निकाल्नुभयो। अब उपरान्त हामी जसलाई भेट्छौँ त्यहाँनिर हामी मदनले सुनाए जस्तै सुसमाचार सुनाउँछौँ। मेरो मन प्रभुले ठिक पारिदिनु भएको छ, आज तिम्रो मन पनि प्रभुले ठिक पारिदिन सक्नुहुन्छ। अनि हामी सबैजनाको मन प्रभुले ठिक पार्नुहुन्छ। अनि उहाँ जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ। ल, यसो दायाँतिर जानुभयो भने म बायाँतिर जानेछु होइन? अघि हामी सुनेको होइन, यसो दायाँ म पनि, यसो बायाँ म पनि बायाँ। आमेन। यसो यता जाउँ भन्दै हुन्छ, तर तपाईँहरूमा यता गयो भनेदेखि डिस्टेन्स लामो हुन्छ, बिग्रिन्छ। हाम्रो मण्डली, भन्नुहोस् मसँग, हाम्रो मण्डली प्रेम र मिसनको काम गर्न सुरु भएको एउटा जीवितहरूको समूह हो। आमेन। हालेलुया।